हामीले हजुरहरूलाई भनेअनुसार अब हामीले कम्प्युटरको भिडियो बनाउँदैछौँ। यो बेसिकको पार्ट 1 भिडियो हो। भिडियो पूर्ण हेरेर प्रतिक्रिया दिनुहोला। अब हामीले भिडियो सुरु गरौँ। कुरा जोड्न चाहे हजुरहरूले बाहिर गएर बेसिक कोर्स अथवा कम्प्युटरको कोर्सहरू पढ्नको लागि मन्थली 3000 देखि 4000 सम्म फी तिर्नुपर्नेछ। तर हाम्रो भिडियो हजुरलाई जिरोदेखि प्रत्येक स्टेप एक स्टेप नकाटिकन हामीले सिकाउनेछौँ। भिडियो स्किप नगरिकन हेर्नुहोस्। आज हामीले कम्प्युटरको इन्ट्रोडक्सन दिनेछौँ, कस्तो हुन्छ कम्प्युटर, ल्यापटपहरू कस्तो हुन्छ, कम्प्युटरमा के के हुन्छ, कम्प्युटरमा के के यन्त्रहरू परेको हुन्छन् र हामीले पढाउने कोर्स के हो भनेर आज डिटेलमा यो भिडियो हेर्नुहोला। र भोलिबाट कन्टिन्यू रूपमा हामीले भिडियो बनाउनेछौँ। कन्टिन्यू दिनौँ दिनौँ हामीले भिडियो बनाउनेछौँ। यदि भिडियो हामीले कुनै दिन बनाउन टाइम भएन भने हामीले हजुरहरूलाई छोटो भिडियो क्लिप बनाएर फेसबुक म्यानेजमेन्ट बग अथवा युट्युबमै हजुरहरूलाई भन्नेछौँ। यो भिडियोलाई बेसिकको पार्ट 1 हो। यो भिडियो हामीले पढाउने कोर्सहरूलाई म भन्छु। हामीले पढाउने कोर्स भनेको एडभान्स अफिस प्याकेज पढाउनेछौँ सुरुमा। अहिले सुरुमा यसैको बारेमा एक्सप्लेन गरेँ, म पछाडि अरू पनि पढाउनेछौँ, जुनमा चाहिँ हामीले कम्प्युटर बेसिकलाई लिएका छौँ पहिलो अप्सनमा। यसमा हामीले एमएस पेन्ट, पेन्टबाट यहाँ घर देख्न सक्नुहुन्छ। यस्तै घरहरू बनाउन, झन्डाहरू बनाउन, पेन्टको पनि विभिन्न कार्यहरू छन्। पेन्ट टुल भन्छ त्यसलाई नर्मल्ली। त्यसै गरी एमएस वर्ड, वर्डमा हजुरहरूले चिठी पत्रहरू बनाउन, कपी बुकहरू बनाउने, बुकहरूको गाँटोहरूको डिजाइन गर्न, त्यसै गरी वर्डको धेरै कार्य हुन्छ। त्यसै गरी एक्सेलमा हजुरहरूले जुनसुकै प्रकारका पनि हिसाबहरू गर्नको लागि एक्सेल प्रयोग गरिन्छ कम्प्युटरमा। जस्तै हजुरहरूले एकाउन्टकै हिसाब गर्नुहोस्, साइन्सका हिसाब गर्नुहोस्, म्याथका हिसाब गर्नुहोस्, जुनसुकै हिसाब गर्नको लागि पनि एक्सेल प्रयोग गरिन्छ। त्यसै गरी पावर पोइन्ट, पावर पोइन्टले चाहिँ हामीले के हुन्छ भन्दा स्लाइडहरू, एनिमेसनहरू बनाउनको लागि हामीले पावर पोइन्टको युज गर्ने गर्छौँ। त्यस्तै गरी एडोब इनडिजाइन भनेको छ, सरी पेज मेकर रहेछ। पेज मेकर भनेको पत्रिकाहरू, पत्र पत्रिकाहरू, न्युज पेपरहरू चाहिँ लेख्नको लागि चाहिँ पेज मेकरले प्रयोग गरिन्छ। पेज मेकर नि कसरी चलाउनु हामीले सिकाउनेछौँ। त्यस्तै गरी एडोब इनडिजाइन भनेको अहिलेको समयमा चाहिँ पेज मेकरभन्दा पनि धेरैले चाहिँ विश्व बजारमा चाहिँ के छ भन्दा इनडिजाइनको माग छ, यानि कि इनडिजाइनबाट पत्र पत्रिकाहरू चाहिँ के गरिन्छ, बनाइन्छ। बुकहरू पनि इनडिजाइनमा एकदम राम्रोसँग हुन्छ। इनडिजाइनमा हजुरले जति जुम गर्नु, जति जे गर्नु, त्यो इनडिजाइनको क्वालिटी पनि फाट्दैन है त। अब हामीले देखाएको यी एक्स भनेको एक्सेलको लोगो हो, डब्लु भनेको वर्डको, त्यसै गरी एउटा पेज मेकर भनेको पेज मेकरै भयो, आइडी भनेको चाहिँ इनडिजाइनको, त्यस्तै गरी घर भनेको पेन्ट टुल हो, त्यस्तै गरी पी भनेको चाहिँ पावर पोइन्ट हो है त। अब हामीले के पढाउने रहेछौँ भनेर हजुरलाई भनिसक्यौँ। कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले निरन्तर भिडियो हजुरलाई जिरो स्टेपदेखि हिरो बनाउनेछौँ भनेका छौँ। हामीसँगै जोडिनुहोस्, भिडियो नकाट्नुहोस्। कम्प्युटरमा चाहिँ हजुरलाई एउटा मोनिटर देखिएको छ, किबोर्डभन्दा माथिको मोनिटर हो, जुनमा चाहिँ हजुरले घोडा देख्नु भएको छ, यो चाहिँ मोनिटर हो। त्यस्तै गरी यसको छेउमा भएको सानो चाहिँ स्पिकर, त्यस्तै गरी तलको चाहिँ किबोर्ड, त्यस्तै गरी यताको ठुलो डब्बा जस्तो चाहिँ सिपियु। मोनिटरले चाहिँ सिपियुले दिएको चाहिँ निर्देशनहरू, सिपियुमा भएको चिजहरूलाई मोनिटरले देखाउँछ। त्यस्तै गरी किबोर्डबाट हामीले डाटाहरू इन्ट्री गर्छौँ, मोनिटरमा देखिन्छ, मोनिटरमा देखिएको डाटाहरू प्रोसेस हुन्छ किबोर्ड मार्फत, किबोर्डबाट चाहिँ सिपियुमा जान्छ इन्स्ट्रक्सनहरू, त्यस्तै गरी सिपियुले चाहिँ प्रोसेस गरेर मोनिटरमा यसमा पनि मोनिटर छ, मोनिटर नजिकै बेस युनिट लेखेको छ जुन चाहिँ सिपियु हो। सिपियुमा माउस जोडिएको छ, स्पिकर जोडिएको छ र सिपियुमा नै प्रिन्टर जोडिएको छ। त्यसै गरी स्पिकरहरू देखाइएको छ भने यस भिडियोमा पनि किबोर्ड छ। यसरी हजुरले हामीले केही चित्रहरू हजुरलाई देखाएर कम्प्युटर, सिपियु, मोनिटर र किबोर्डहरूको बारेमा चाहिँ पहिला हजुरलाई याद बनाउनेछौँ। हामीले पहिले नै भनेका छौँ कि हजुरलाई जिरो लेभलबाट सिकाउनेछौँ। जिरो भनेको हजुरलाई कम्प्युटर देख्नेदेखि कम्प्युटर खोल्ने कसरी, कम्प्युटर चलाउने कसरी, माउस कसरी चलाउने सम्पूर्ण सिकाउनेछौँ। त्यसरी हाम्रो भिडियो कन्टिन्युस हजुरले हेर्नुभयो भने हजुर कम्प्युटरमा पर्फेक्ट हुनुहुनेछ, यो मेरो ग्यारेन्टी भयो। अब हामीले अर्को मोडल हेरौँ। यो चाहिँ रङ्गिनमा डिजिटल, ठिक छ। यसलाई पनि एक्सप्लेन गरौँ। थोरै मोनिटर छ, त्यस्तै गरी नजिकै चाहिँ हाम्रो प्रिन्टर छ। यो प्रिन्टरले चाहिँ फोटोहरू बनाउन, फोटोकपी गर्न चाहिँ युज हुन्छ। त्यसै गरी हेडफोन पनि राखिएको छ, जहाँ किबोर्ड, माउस र यता छेउमा देखिने चाहिँ यो सिपियुको छेउमा देखिने चाहिँ स्क्यानर हो। यसभित्र हामीले कुनै वस्तुहरू राखेर स्क्यान गर्छौँ र त्यसलाई फोटोकपीहरू अथवा त्यसलाई फोटोको रूपमा बाहिर निकाल्ने गर्छौँ। अब हामीले हजुरहरूलाई कम्प्युटरको भित्री भागको बारेमा थोरै भित्री भागहरू देखाउनेछौँ अनि त्यसपछि हजुरलाई ल्यापटपहरू देखाउनेछौँ, त्यसको चाहिँ कसरी काम गर्छ थोरै विधि भन्नेछौँ र यो भिडियो अन्त्य गर्नेछौँ है त। चित्रमा देखिएको यो चाहिँ हाम्रो अघिको भित्रको सिपियु हो। सिपियुमा चाहिँ जहाँ फ्यान छ, त्यसै गरी पावर पोर्ट देखाइएको छ, त्यसै गरी विभिन्न कनेक्सनहरू देखाइएको छ, त्यसै गरी यसमा मदरबोर्डलाई पनि देखाइएको छ। यो सिपियु भनेको कम्प्युटरको मेन युनिट हो। यसले आइपियुको सिद्धान्तमा कार्य गर्दछ। हामीले आज यसलाई एक्सप्लेन गर्नेछौँ, भोलिबाट हजुरहरूलाई थ्योरिटिकल र प्र्याक्टिकल्ली बुझाउनेछौँ। यो चाहिँ मदरबोर्ड हो। यसमा विभिन्न प्रकारका चिप्सहरू हुन्छन्, ऱ्याम, रोम जस्ता मेमोरीहरू यहीँ हुन्छन्, विभिन्न प्रकारका ट्रान्जिस्टरहरू हुन्छन्। यी विभिन्न प्रकारका यन्त्रहरूबाट कम्प्युटर चल्ने गर्छ। यो हार्डवेयर उपकरण हो। सम्पूर्ण देखिएको चित्र जतिलाई हामीले हार्डवेयर भन्छौँ। आँखाले देखिने र हातले छुन सक्ने कम्प्युटरका सम्पूर्ण पार्ट पुर्जालाई हामी हार्डवेयर भन्ने गर्दछौँ। यो चाहिँ ऱ्याम र रोम हो, जुन चाहिँ हाम्रो स्टोरेजको कार्य गर्ने गर्दछ। ऱ्याम र रोमले एउटाले चाहिँ पर्मानेन्ट स्टोरेज गर्दछ भने एउटाले चाहिँ कम्प्युटरको सिस्टम चलुन्जेलको लागि स्टोरेज गर्दै गर्दछ। यसलाई हामीले विस्तृत रूपमा हजुरलाई सिक्दै गर्दा बताउनेछौँ। यो चाहिँ पहेँलो पहेँलो आकारको सिपियुको एउटा पार्ट हो। यो चाहिँ सिपियुको मुख्य भाग हो। यसलाई हामीले सिपियु भनेर भन्ने गर्दछौँ, सेन्ट्रल प्रोसेसिङ युनिट, जुन यो सिपियुको मेन पार्ट हुन्छ। यो चाहिँ ओइटिलो हुन्छ र यो चाहिँ सिपियुको मेन भाग हो, चाहिँ कम्प्युटरको ब्रेन भनेर यसलाई बुझिन्छ। यो चाहिँ फ्यान हो, जुन चाहिँ सिपियुभित्र हुन्छ। हजुरहरूलाई फ्यान भन्दा पनि सिपियुमा नि फ्यान हुन्छ र भन्दा जस्तो अचम्म लाग्ला, अचम्म मान्ने कुरा होइन। यो सिपियुले धेरै काम गर्दा तात्ने भएको हुनाले गर्दा, त्यहाँ भएका चिप्सहरू तात्ने भएको हुनाले गर्दा फ्यान राखिएको हुन्छ। फ्यान राखेपछि तातो हावालाई बाहिर फालेर सिपियुलाई प्रपर रूपमा कार्य गर्न दिन्छ। भिडियो दोस्रो चरणमा छौँ। हजुरहरूलाई ल्यापटप देखाइरहेका छौँ। यी ल्यापटपका विभिन्न प्रकारहरू हुन्, विभिन्न प्रकारका ल्यापटपहरू हुन्छन्। कम्प्युटर र ल्यापटपले काम एउटै गर्ने गर्दछ। ल्यापटप भनेको कम्प्युटरको सानो इकाइ हो भनेर बुझ्नुहोस्, सानो रूप हो, काम चाहिँ सबै गर्नेछ। ल्यापटपहरू विभिन्न कम्पनीहरूका विभिन्न साइजहरूको हुन्छन् भने कम्प्युटर पनि सेम हो। अब हामीले पढाउने कोर्स भनेको ग्राफिक्स डिजाइनहरू पनि छ, भिडियो एडिटिङ छ, त्यसै गरी एकाउन्टेन्ट छ। सम्पूर्ण कोर्सहरू चाहिँ हामीले कम्प्युटर कोर्सेसहरू छ पढाउने गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धन्यवाद दिँदै अब अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। त्यति बेलाका लागि बिदा दिनुहोस्। आजको यस भिडियो कस्तो लाग्यो त कृपया प्रतिक्रिया दिनुहोस्। भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।